सुन्दर श्लोक लेख्नुभयो। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यतः परमात्मनः प्रकाशात् अस्य विश्वस्य जन्मादिर्भवति। जो भगवानको तेजद्वारा, प्रकाशद्वारा यो समस्त जगतको उत्पत्ति हुन्छ, पालन हुन्छ र संहार हुन्छ। यस्ता परब्रह्म परमात्मा भगवान श्रीमन नारायण, जसले आदि कवि ब्रह्माजीलाई पनि वेदादि शास्त्रको ज्ञान प्रदान गर्नुभएको छ। कस्तो वेदको ज्ञान त भन्दा मुह्यन्ति यत सूरयः, जुन ज्ञान वेदादि शास्त्रको ज्ञान सुनेर ठुला ठुला साधु सन्त पनि मोहित हुने गर्दछन्। यस्तो वेदको ज्ञान ब्रह्माजीलाई भगवानले प्रदान गर्नुभएको छ। यो संसार हेर्दा कति सुन्दर देखिन्छ नि, हैन? संसार एकदमै राम्रो देखिन्छ। कहीँ ठुला ठुला पहाड पर्वत, हरियाली, नदी नाला, ठुल्ठुला वृक्षहरू, यो संसार एकदमै सुन्दर छ। तर यो संसारलाई बनाउने भगवान कहिले पनि यो संसारको रूपमा मोहित हुनुहुन्न। भगवान र इन्सानमा के फरक छ थाहा छ? भगवान र मनुष्यमा के फरक छ त भन्दा भगवानले आफ्नो मायाद्वारा, आफूद्वारा जगतलाई बनाएर पनि सर्वथा यो मायाको प्रपञ्चबाट एकदमै टाढा हुनुहुन्छ। तर हामीहरू आफूले मेहनत गरेर एउटा घर पनि बनायौँ भने त्यो घरबाट निस्किन सक्दैनौँ। कथा सुन्न जान त मन लाग्छ, तर के गर्नु, घरले बाँधेको छ भनिन्छ नि। हजुरहरू भन्नुहुन्छ जान त मन लाग्छ, बिहानैदेखि 8 बजेदेखि जानुपर्छ, रातको 8 बज्छ। तर के गर्नु, घरमा पनि कति काम छ, घरले बाँधेको छ। के घरमा रस्सी छ, डोरी छ घरमा? घरको हातखुट्टा छ? छैन नि। घरले त बाँध्नै सक्दैन। हजुरको आफ्नो मनले नै घरको बन्धनमा हजुर बाँधिराख्नु भएको छ। घरले कसैलाई पनि रोक्दैन। कथामा आउनको लागि यदि आफ्नो इच्छा छ भने हजुर कथामा कसैको रुकावट बिना आउन सक्नुहुन्छ। प्यार से बोलो, कथामा आउनको लागि बन्धन घरले गर्दैन, बन्धन गर्छ त केवल आपको मनले गर्दछ। हामीहरू सबैजना माया मोहबाट टाढा बस्नुपर्छ। माया मोह कसरी छोड्ने? यो मन छ नि बडा ही तेज गतिमा भाग्छ। अहिले हजुर यहाँ हुनुहुन्छ, तर हजुरले विचार गर्नुभयो मेरो घर मन कहाँ गयो? घरमा। मेरो छोरी मन कहाँ गयो? छोरीको साथमा। मेरो छोरा मन कहाँ गयो? हाम्रो मनको गति एकदमै तेज छ। जब हामीले आफ्नो आफन्तलाई याद गर्छौँ तुरन्त त्यहाँसम्म यो मन भागेर जान्छ। र यो मनलाई कसरी वशमा गर्ने, मनलाई कसरी कन्ट्रोल गर्ने त भन्दा अभ्यासको माध्यमबाट निरन्तर बारम्बार एउटा ढुङ्गामा पनि धारा खस्यो भने, पानीको धाराको निरन्तर बगिरहेको पानीको धारा एउटै ढुङ्गामा खसिरहन्छ भने त्यो ढुङ्गामा पनि पर्छ चोट, छेद। हाँ, प्यार से बोलो, ढुङ्गामा पनि छेद पर्छ। त्यो कारण के हो? अभ्यास, निरन्तरता।
त्यस्तै गरी हामीहरू पनि निरन्तर भगवानको भक्तिमा लागिरह्यौँ भने, मनलाई भगवानको चरणमा जोडिरह्यौँ भने यो मन एक न एक दिन अवश्य नै भगवानको भक्तिमा लाग्छ, भजनमा लाग्छ। यस्ता भगवान श्रीमन नारायण जसले यो पृथ्वी जल जमिनलाई बनाउनु भएको छ, जललाई स्थललाई बनाउनु भएको छ, तर पनि यो माया बन्धनबाट सर्वथा दूर टाढा बस्ने सत्यम परम धीमहि, यस्तो परम सत्य सच्चिदानन्द भगवानको पावन चरणमा हामीहरू सबैजना नमन गर्छौँ, वन्दन गर्छौँ। बोलो सच्चिदानन्दन भगवानको सच्चिदानन्द भगवान प्रभुको नाम सत्य, प्रकाशवान र आनन्दको मूर्ति भगवान नारायण हुनुहुन्छ।
जय हो।
कसैले प्रश्न गरेछ व्यासजी महाराजले जब यो श्लोक लेख्नुभयो, कसैले सोध्यो महाराज भगवानको नाम अरू पनि छ, राम, कृष्ण, शिव, चाहे अरू नाम हजुरले लेख्नु पर्थ्यो यहाँ पर, तर हजुरले सत्य किन लेख्नु भएको? कृष्णम परम धीमहि लेख्ते, रामजीको नाम लेखेको भए पनि हुन्थ्यो। सत्य लेखेर के साबित गर्न चाहनुहुन्छ? तर तब व्यासजी महाराज भन्नुहुन्छ सत्य भनेको भगवानको रूप हो। मैले अस्तिको दिनमा पनि निवेदन गरेको थिएँ, भगवानको रूप के हो? सत्य हो। त्रिकाल सत्य प्रभुको रूप हो। त्यसै कारण भगवान श्री व्यासजी महाराजले यहाँ सत्यम परम धीमहि लेख्नुभयो। मनुष्यको आदत हुन्छ कि हर ठाउँमा अरूले गरेको काम बिल्कुलै मन पर्दैन, सबैलाई आफ्नै तरिकाले काम गर्न मन लाग्छ। एक ठाउँमा एउटा सुन्दर भागवतको आयोजन भयो र त्यो ठाउँमा एउटा व्यक्ति थियो, त्यो गाउँमा एउटा मान्छे थियो। त्यो मान्छे चाहिँ सधैँभरि अरूलाई सल्लाह मात्र दिन्थ्यो। कुनै कुनै व्यक्तिको आदत हुन्छ, स्वभाव हुन्छ, आफूले गरेको एकदमै राम्रो, अरूले जतिसुकै राम्रो गरे पनि बेकार। त्यो मान्छे चाहिँ सबैलाई सल्लाह दिने काम गर्दो रहेछ। र एक दिन गाउँका मान्छेले विचार गरेछन् आज भागवतको पण्डाल बनाउने दिन र त्यो परम ज्ञानीलाई बोलाएर सोधौँ के के गर्ने, कस्तो डेकोरेसन गर्ने, प्रत्येक कुरा सोधेर पण्डाल बनाउँदै थिए। त्यो व्यक्ति आयो, लाइट यति लाग्छ, पण्डाल यस्तो बनाउने, डिजाइन यस्तो, स्टेजको लम्बाइ कति, चौडाइ कति, व्यासपीठ कस्तो, कहाँ कुन दिशामा फर्काउने, सबै उसले सल्लाह दियो। त्यही अनुसार सबैले कार्य गरे। पहिला पहिला कथा गर्दा सधैँभरि कमी निकाल्ने बानी थियो र उसैको अनुसार प्रत्येक कार्य भयो, सम्पन्न भयो। र अन्तिममा जब पण्डाल बनेर पूर्ण तयार भयो, त्यसपछि त्यो व्यक्तिलाई बोलाइयो, ल हेरेर भन्नुहोस्, एकचोटि निरीक्षण गरेर भन्नुहोस् कहाँ के कमी छ। त्यो समयमा त्यो व्यक्तिले सबैलाई ज्ञान दिने सल्लाहकार भन्ने त्यो व्यक्तिले के भने त भन्दा सबै यति धेरै राम्रो छ, कुनै पनि कुरामा केही पनि कमी छैन। र अन्तिममा भन्दछन् यति पनि राम्रो हुनु हुँदैन कि जहाँ कुनै कमी नहोस्। मतलब त्यो व्यक्तिले राम्रोमा पनि कमी निकाल्यो के। जसको आदतमा, जसको स्वभावमा अरूभित्र कमी कमजोरी निकाल्ने बानी छ, त्यो व्यक्ति चाहे जतिसुकै राम्रो काम गरे तापनि अवश्य नै कमी निकाल्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, अरे मस्ती में बोल दो ना,
राधे
राधे राधे।
फुल एनर्जी में बोलो ना जी।
राधे राधे राधे।
हजुरलाई भोक त लागेको छैन? प्यास लागेको छ? छैन? पानीको व्यवस्था गराउँ। कति ज्ञानी हजुरहरू, आफ्नो लागि जोरदार ताली बजाइदेऊ। सत्यम परम धीमहि, यही सत्य व्यासजी महाराजले सत्य लेख्नुभयो, तर जसले कमी निकाल्न चाहन्छ वो अवश्य नै कमी निकालेरै छोड्छ। व्यासजी भन्नुहुन्छ, मैले राम कृष्णको नाम नलेखेको कारण राम नै सत्य हो, कृष्ण नै सत्य हो, शिव सत्य हो, भगवान सत्य स्वरूप हुनुहुन्छ। र व्यासजी महाराज भन्नुहुन्छ, सबैभन्दा ठुलो धर्म नै सत्य हो, सत्यभन्दा ठुलो कुनै दोस्रो धर्म नै छैन। त्यसै कारण रामचरित मानसमा बाबा तुलसीदास लेख्नुहुन्छ, धर्म न दूसर सत्य समाना,
धर्म न दूसर सत्य समाना।
धर्म न दूसर सत्य समाना,
धर्म न दूसर सत्य समाना।
आगम निगम पुराण बखाना,
आगम निगम पुराण बखाना।
धर्म न दूसर सत्य समाना,
धर्म न दूसर सत्य समाना।
आगम निगम पुराण बखाना,
आगम निगम पुराण बखाना।
आगम निगम पुराण बखाना।
आगम निगम पुराण बखाना।
धर्म न दूसर सत्य समाना, आगम निगम पुराण बखाना। बाबा गोस्वामी तुलसीदास भन्दै हुनुहुन्छ, धर्म समान कुनै अर्को, सत्य समान कुनै अर्को धर्म नै छैन। यदि हजुरहरूले आफूले आफूलाई धार्मिक मान्नुहुन्छ र हर ठाउँमा हजुरहरू झुट बोल्नुहुन्छ भने हजुर धार्मिक नै होइन। धर्मको परिभाषा के हो? धर्मको परिभाषा केवल लामो टीका लाएर पहेँलो सेतो वस्त्र लगाएर मात्र हजुर धार्मिक बन्नुहुन्न। यदि हजुरको मन साफ छ भने, यदि हजुरको मन पवित्र छ, यदि हजुरले सबैलाई सम्मान गर्न जान्नुहुन्छ, यदि हजुरले सबैलाई आदर गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, अरूको इज्जत गर्नुहुन्छ र सर्वथा सत्यको मार्गमा चल्नुहुन्छ भने हजुरभन्दा ठुलो धार्मिक अरू कोही पनि होइन। भले हजुर जिन्स लगाउनुहोस्, चाहे हजुर जस्तो मन लाग्यो त्यस्तो कपडा लाउनुहोस्, तर हजुरको मन पवित्र छ, निर्मल छ भने सबैभन्दा ठुलो धार्मिक हजुर नै हो। प्यार से बोल दो ना।
राधे राधे।
धर्म न दूसर सत्य समाना, सत्य से बडा अरू कुनै धर्म नै छैन। यो कुरा केवल मैले होइन, केवल व्यासजीले मात्र नभएर आगम निगम पुराण बखाना, ठुल्ठुला आगम निगम पुराणमा पनि वर्णन गरिएको छ। र कसैले प्रश्न गरे सबैभन्दा ठुलो धर्म सत्य हो भने परम सत्य के हो? त व्यासजी भन्दै हुनुहुन्छ, धर्मः प्रोजित कैतवोत्र परमो निर्मत सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरा सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्ताक्षणात्। परम सत्य के हो?
कृष्ण कथा, श्री भगवान कृष्णजीको कथा, श्रीमद् भागवत महापुराणको कथा नै परम सत्य हो। परम सत्य कृष्ण कथा, भागवत कथालाई किन भनिएको त भन्दा हजुर जब यस पण्डालमा आउनुहुन्छ हजुरले आफ्नो जीवनको सच्चाइलाई देख्न सक्नुहुन्छ। भागवत हाम्रो जीवन कहानीलाई दर्शाउने काम गर्दछ। त्यसै कारण भागवतको कथा परम सत्य कथा हो। भागवतमा अरू के छ? भागवतले हामीलाई के प्रदान गर्दछ त भन्दा शिवदम शिवम कल्याणम ददाति इति शिवदम। हामीहरू समस्त प्राणी मात्रको कल्याण गर्ने काम श्रीमद् भागवत महापुराणले गर्दछ। केवल यति मात्र गुण नभएर तापत्रयोन्मूलनम, तीन प्रकारको तापलाई नाश गर्ने काम पनि भागवतजीले नै गर्नुहुन्छ। दैहिक, दैविक, भौतिक तापा, यो तीन प्रकारको ताप मैले प्रथम दिनमा हजुरलाई निवेदन गरेको थिएँ। दैहिक तापको अर्थ शरीरद्वारा हुने दुःख, कष्ट, बिमारी, रोग। दैविक ताप देवताद्वारा जुन हुने, र भौतिक ताप भनेको आफ्नोसँग भएको कुराबाट सन्तुष्टि नभएर अरूसँग भएको कुरालाई हेर्दै जलन हुने, यसलाई भनिन्छ भौतिक ताप। तर भागवत महापुराणले तिनै प्रकारको तापलाई नाश गर्दछ। तापत्रयोन्मूलनम। र यो भागवत महापुराण श्री व्यासजी महाराजले रचना गर्नुभएको यस्तो पावन पुनित ग्रन्थ, पापीहरूलाई पनि उद्धार गर्ने यति सुन्दर पावन ग्रन्थ। र अन्तिममा एउटा अझै ठुलो गुण बताइएको छ, शुश्रूषो विस्तक्षणात्। तुरन्तै जब हजुरले सुन्नुभयो पशुपतिनाथमा कोटि होम लाग्दैछ, हजुरलाई जानकारी कहिले भएको थियो? कहिले भयो? धेरै महिना पहिलादेखि। धेरै महिना पहिलादेखि नै थाहा भयो। थाहा पाउने बित्तिकै शुश्रूषो विस्तक्षणात्, उसी समय सुन्ने बित्तिकै पशुपतिमा भागवत हुन्छ रे, कोटि होम लाग्ने रे, अनि कैलाश डाँडामा सुन्दर हवन कुण्ड बनाइएको छ, वहाँ गएर हवन गर्न पाइन्छ। महाराज, हजुरको जीवन कालमा नै यति ठुलो महायज्ञ कहिले पनि हजुरले दर्शन गर्न पाउनु भएको थिएन होला। कैलाश डाँडामा जुन हवन कुण्ड बनाइएको छ त्यहाँ गएर डेली रोज परिक्रमा गर्ने नियम बनाउनुहोस्। यदि यज्ञ नारायण भगवानको दर्शन मात्रले, केवल हामी परिक्रमा मात्र पनि गर्छौँ भने अनन्त जन्मको पाप मेटिन्छ। हजुर आफ्नो पितृको नामबाट परिक्रमा गर्नुहुन्छ, भागवत सुन्नुहुन्छ भने हजुरको पितृ उद्धार हुन्छ। यस्तो पावन अवसर हजुरलाई प्राप्त भएको छ। र सुन्ने बित्तिकै भगवानको महिमा, कृष्ण कथा हुन्छ रे, श्रीराम कथा, शिव कथा हुन्छ भन्ने बित्तिकै भगवान हजुरको हृदय मण्डलमा आएर विराजमान हुनुभयो। यही भागवत महापुराणको शक्ति हो। बोलो भागवत महापुराणको आजको आनन्दको।
जय हो, जय हो।
र कसैले अर्को सवाल सोधे, यति सुन्दर महापुराणको प्राकट्य कहाँ भयो, कसरी भयो? त व्यासजी महाराज भन्नुहुन्छ, निगम कल्पतरोर गलितं फलं सुखमुखादमृत द्रावसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। निगम कल्पतरोर वेद रूपी कल्प वृक्षमा फलेको पाकेको विगलित फल भागवत रूपी फल हो। र यति सुन्दर फल हामीहरूले 3 दिनदेखि पान गरिरहेका छौँ। यहाँ लेखिएको छ रसमालयम, फल, जहाँ फल शब्द आयो त्यहाँ त खानेको कुरा गर्नु पर्थ्यो, तर यहाँ के लेखिएको छ? पिबत भागवतम, यो भागवत रूपी फललाई पान गर्नुहोस्। कहिलेसम्म? जबसम्म हाम्रो उद्धार हुँदैन तबसम्म। मुहुरहो रसिका भुवि भावुका, को को अधिकारी हुन् त भागवत रूपी फल पान गर्नको लागि त भन्दा यहाँ कुनै जाति विशेषको नाम लिएको छैन। भागवत भगवानले जात पात यसको कुनै ख्याल राख्नु भएको छैन। यदि हजुर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चाहे कोही भी वर्णको हजुर हुनुहुन्छ, भागवतको अधिकारी सबैजना हो, सबैले सुन्न पाउनुपर्छ। किनकि भागवतजीमा कुनै पनि भेद छैन। शर्त केवल एउटा छ, जो व्यक्ति भावुक हुनुहुन्छ, रसिक जन भक्त हुनुहुन्छ, यदि हजुरको भित्र भगवानको लागि प्रेम छ भने हजुर भागवत सुन्नको अधिकारी हो। बोलिए भागवत भगवानको।
जय हो।
यसरी भागवतको प्राकट्य भयो। र यति दिव्य कथा सुन्दर महापुराण व्यासजी महाराज लेख्दै हुनुहुन्छ र यो प्रसङ्ग लिएर हामी जानेछौँ नैमिषारण्यको क्षेत्रमा, नैमिषारण्य धरतीमा श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिले प्रश्न गर्नुहुन्छ। बडा सुन्दर 6वटा सवाल और त्यही सवालको जवाबको रूपमा पूर्ण भागवत बताइएको छ। नैमिषे निमिष क्षेत्रे ऋषया शौनकादयाः सत्रं स्वर्गाय लोकाय सहस्रा सममासत। नैमिषारण्यको क्षेत्रमा श्री सूतजी महाराजलाई सुन्दर आसनमा विराजमान गराएर शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो, 6वटा सवाल गर्नुभयो। त्यसमध्ये सबसे पहिलो सवाल के हो? मनुष्यको जीवनको कल्याणको लागि के गर्नुपर्छ? मानव जीवन कल्याणको मुख्य साधन के हो? और दोस्रो सवाल, कथा तो धेरै छन् तर कथाको सार सुनाउनु होस्। तेस्रो सवाल, भगवान शक्तिशाली भएर देवकीको गर्भबाट अवतार किन लिनुभयो? फेरि अर्को सवाल, भगवानको अद्भुत चरित्र सुनाउनुहोस्। त्यसपछि भगवानको अवतार कति छन्? र त्यसपछि छठे नम्बरमा सवाल भयो, प्रश्न गर्नुभयो, भगवान परमपद गइसकेपछि धर्म कसको शरणमा गयो? यो 6वटा सवालबाट भागवत महापुराण प्रारम्भ हुन्छ। मनुष्यको कल्याणको लागि मुख्य साधन के हो त भन्दा भागवत महापुराण नै मानव जीवनको कल्याणको मुख्य साधन हो। मानव भएर आइसकेपछि सबैले बुझ्नुपर्ने कुरा यही हो, हामी भगवानसँग जोडिएर बसौँ। यदि हामी मनुष्य भएर पनि केवल संसारको बन्धनमा फसिरहेका छौँ, जीव हत्या गरिरहेका छौँ, जानवरलाई मारिरहेका छौँ, मांस मदिरा खाइरहेका छौँ, अरूलाई दुःख पीडा दिइरहेका छौँ भने हाम्रो कल्याण कसरी होला? हामीहरूलाई भगवानले कृपा गरेर चेतनशील प्राणी, जनावरमा त सोच्ने सम्झिने बुद्धि नै हुँदैन, तर मनुष्यमा त हुन्छ नि हजुर। मनुष्यमा बुद्धि हुन्छ, के राम्रो के नराम्रो हामीहरूलाई राम्रोसँग थाहा छ। र मनुष्य जन्म पाइसकेपछि त्यही गरौँ जो मानवले गर्नको लायक काम हुन्छ। म कहिले कहिले विचार गर्छु, चिन्तन गर्छु, पशुपतिमा आइसकेपछि मानव सेवा फाउन्डेसनको यो सुन्दर कार्यलाई चिन्तन गर्छु। कति सुन्दर काम, जहाँ ज्येष्ठ नागरिक भवन, जहाँ वृद्ध माता पिताहरू रोइराख्नु भएको छ, पीडामा हुनुहुन्छ, उहाँको आँसु पुस्ने कार्य यो मानव सेवा फाउन्डेसनले गरेको छ। यति सुन्दर कार्य मानव सेवा फाउन्डेसनले गर्दैछ त हामीहरू सबैजना मिलेर सहयोग गर्नुपर्छ। यदि यस्तै सोच विचार सम्पूर्ण मनुष्यमा भयो भने सबैको जीवन कति राम्रो हुन्थ्यो होला, हैन? प्यार से बोलो, जोड से बोलो ना, ए मेरी आमा बोलो ना।
राधे राधे।
बार बार म निवेदन गरिरहेको छु, परोपकारमा जोडिँदै, धर्म कर्ममा जोडिँदै आफ्नो जीवनलाई सत्मार्गको तर्फ लैजानुपर्छ। र जीवनमा सबैभन्दा महत्त्वपूर्ण भक्ति भनिएको छ। सर्वप्रथम जब छवटा सवाल, छवटा प्रश्न श्री सुतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले गर्नुभयो, त्यसपछि आफ्नो गुरुदेव भगवान श्री शुकदेवजीको चरणमा नमन वन्दन श्री सुतजी महाराजले गर्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस तं सर्वभूतहृदयं मुनिमानतोस्मि। शुकदेवजी महाराजको चरण कमलमा बार बार नमन वन्दन श्री सुतजी महाराजले गर्नुभयो। त्यसपछि भगवान नारायणको चरणमा वन्दन। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलो श्रीमन्नारायण भगवान को, सरस्वती आमा को।
जय हो, जय हो।
श्री सरस्वती माताको चरणमा नमन वन्दन गर्नुभयो। नारायण भगवानलाई प्रणाम, वेदव्यास भगवानलाई प्रणाम गरिसकेपछि भक्तिको बारेमा चर्चा सुतजी महाराजले गर्नुभयो। सज्जनवृन्द, दुई प्रकारको भक्ति हुन्छ, एउटा सकाम र अर्को निष्काम। हजुरहरूले सकाम र निष्कामको भेदलाई बुझ्नुहुन्छ नै? सकामको अर्थ हो हजुरहरूले मन्दिर जानुभयो, पूजा गर्नुभयो र मन्दिरमा गएर पूजा गरिसकेपछि भगवानलाई हात जोड्नु भएको छ, हे भगवान यो वर्ष मेरो छोराको जागिर लागोस्, यो साल मेरो छोरीको बिहे होस् र यो साल मेरो छोराको अमेरिकाको भिजा लागोस्। भगवानलाई मागिरहेका छौँ, पूजा पनि गरेका छौँ, मागी पनि रहेका छौँ। यसलाई भनिन्छ सकाम भक्ति। प्यार से बोलो। र निष्कामको अर्थ हो हजुरहरूभित्र कुनै पनि प्रकारको कामना नै छैन। हजुरले बिना कामना भगवानको मन्दिर जानुभएको छ, भगवानसँग केही माग्नु भएको छैन। तर मलाई लाग्छ यो दुईवटा भक्तिमा निष्काम भक्ति सर्वश्रेष्ठ हो। कसैलाई लाग्ला सकाम भक्ति सर्वश्रेष्ठ हो। भगवान हामी सबैको पिता हुनुहुन्छ, पितासँग माग्ने अधिकार बालकलाई सर्वथा हुन्छ, हैन? भगवान हाम्रो पिता हो, यो भावले हजुर माग्न पनि सक्नुहुन्छ। तर निष्काम भक्ति सकाम भन्दा उच्च भक्ति हो। किनकि भनिन्छ माग्नेलाई सिर्फ त्यति नै मिल्छ जति उसले मागेको हुन्छ। नमाग्नेलाई त्यति मिल्छ जति उसले कल्पना पनि गरेको हुँदैन, नसोचेको पुग्छ नमागे। त्यसै कारण भगवानको अगाडि गएर नमाग्नुहोस्। एकचोटि एक बार एउटा सानो बालक रहेछ। त्यो बालक आफ्नो मम्मीसँग बजार गयो, आफ्नी आमासँग दुकान गयो। किरानाको सपमा, किरानाको दुकानमा पसले दाई हुनुहुन्थ्यो अनि उहाँले चाहिँ बच्चालाई हेरिराख्नु भएको थियो। त्यो बच्चा गएपछि चक्लेटको डिब्बालाई निहारिरहेको थियो।
र त्यो दुकानदारले सोध्नुभयो, बाबु तिमीलाई चक्लेट चाहियो? त्यो सानो बालकले भन्यो, मलाई चाहिँदैन। र केही समयपछि त्यो बालक निरन्तर त्यही डिब्बालाई हेरिराखेको थियो। र केही समयपछि आमाले सपिङ गर्नुभयो, घरको सामग्री किन्नुभयो। त्यसपछि पसलको दाइले आफ्नो हातबाट चक्लेटहरू निकालेर त्यो बालकलाई दिनुभयो। बालकले दुईवटै हात थापियो। त्यसपछि चक्लेट लिएर घर गयो। तर यो दृश्यलाई देखेर आमालाई अत्यन्त आश्चर्य लागेको थियो। आमाले बालकलाई सोध्नुभयो, बेटा, जब उहाँले भन्नुभयो तिमीलाई चक्लेट चाहियो निकालेर खाऊ भन्दा तिमीले लिएनौ र उहाँले दिँदा किन लियौ? त्यति बेला बालकले जवाब दिएमा, यदि म आफ्नो हातले निकालेको भए मेरो सानो हात छ, मैले आफ्नो हातले निकालेको भएदेखि आफ्नो सानो हातले निकाल्थेँ र दुई चारवटा मात्र आउँथ्यो, मेरो एउटा मात्र हात भरिन्थ्यो। तर पसलको दाइले ठुलो हातले निकाल्नुभयो र उहाँले आफ्नो ठुलो हातले निकालेर दिँदा मेरो एउटा होइन दुईवटै हात भरियो, दुईटै हात भरियो। यस्तै प्रकारले यदि हामी भगवानसँग माग्छौँ भने हामीसँग जत्रो भाँडो हुन्छ, जत्रो पात्र हुन्छ, त्यति मात्र हामीलाई प्राप्त हुन्छ। तर केही पनि नमागे भगवान आफ्नो हातले निकालेर सबै कुरा हामीलाई प्रदान गर्नुहुन्छ। त्यसै कारण भगवानसँग केही पनि नमाग्नुहोस्। भगवानसँग माग्नु छ त केवल हे प्रभु, हे नाथ, हजुरको चरणको भक्ति हामीलाई प्रदान गर्नुहोस्। सधैँभरि आफ्नो चरणसँग जोडेर राख्नुहोस्, आफूबाट कहिले पनि दूर नगर्नुहोस्। हाम्रो परिवारको माथि सधैँ नै आफ्नो हात राख्नुहोस्, हामी माथि सधैँभरि आफ्नो कृपा वर्षाउनुहोस्। यो माग सबैले गर्नुपर्छ। संसारको वस्तु मागेर कहिले पनि भलो हुनेवाला छैन। प्यार से बोलो। आजको कथालाई श्री हरिचरणमा हामीहरू विश्राम गर्छौँ र केही समय आधा घन्टा जति हामी भगवानको भजनमा झुम्नेछौँ। तत्पश्चात श्रीमद् भागवत महापुराणको आरती गरेर हामी घर प्रस्थान गर्नेछौँ या फिर यहाँ अन्य कार्यक्रमहरू पनि हुनेछ। हजुरहरू भजनमा आनन्द लिनुहुनेछ। एक बार जोड़ से बोल दीजिए ना,
राधे राधे।
फुल एनर्जी में बोलो ना जी।
राधे राधे।
ए मेरी आमा बोल दो ना।
राधे राधे।
सबैजना उठो। मुरली बजाउँदै आयो कन्हैया, चट्ट परी परी वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया, चट्ट परी परी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो छत पारी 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 वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया, चट्ट परी परी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया चट्ट पारी पारी वृन्दावन बिहारी। सबै नाचौँ, जय हो। आहा आहा, कति राम्रो नाचेको।
श्याम सुन्दर झलकै झल्काउने।
मुरली बजाउने श्याम सुन्दर मोहन झलकै झल्काने।
मुरली बजाउने श्याम सुन्दर मोहन झलकै झल्काउने।
मुरली बजाउँदै आयो कन्हैया चट्ट परी परी वृन्दावन बिहारी।
बजाउँदै आयो कन्हैया चट्ट परी वृन्दावन बिहारी।
जय हो।
हरि बोल।
कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने।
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 मन चोरी लाने कृष्ण प्रभुलाई कसरी बोलाउने।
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 अच्छा सुनो ना, दोनों हाथ उठाइए और ऐसे देखो, 1 2। मुरली बजाउँदै आयो कन्हैया चट्ट परी परी वृन्दावन बिहारी।
मुरली बजाउँदै आयो कन्हैया चट्ट परी वृन्दावन बिहारी। हरि बोल।
बजाउँदै आयो कन्हैया चट्ट परी पारी वृन्दावन बिहारी। बोले वृन्दावन बिहारी लाल को आज को आनंद को जय जय श्री राधे श्याम।
जय हो, जय हो।
नमः पार्वती पतये हर हर महादेव।
साँच्चै हामी गौरवान्वित छौँ, साँच्चै हामी उत्साहित छौँ। नेपाली आमाले साँच्चै यस्तो अमूल्य रत्न जन्माउनु भएको रहेछ, हामी गदगद छौँ। यस्ता रत्नलाई जोड्ने श्रद्धेय महाराजले 1.5 वर्ष अगाडिदेखि नेपाली भूमिमा गएर हजुरले कथा गर्नुपर्छ, सारा जनजनलाई जोड्नुपर्छ भन्ने जुन उद्घोष सहित निमन्त्रणा गर्नुभयो, उहाँले सहर्ष स्वीकार्नुभयो। आज सारा नेपालीलाई जोड्न, विश्ववासीलाई जोड्नका निम्ति श्रद्धेय महाराजश्रीले पुर्याएको योगदानको म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। यही भावमा म आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यही भावमा म धेरै आमाहरूलाई भेटेँ, धेरै बाबाहरूलाई भेटेँ, अनि प्रसङ्ग जोड्नुभयो, बाबु के देवी प्रतिभाजीको हातबाट मैले सम्मानपत्र लिन पाउँदिनँ? आमाहरूको आँखामा आँसु टलपलाएको थियो। आमा चिन्ता नगर्नुहोस् न, त्यो दिन आउँदैछ। अनि के म भागवत मञ्जरी राधिका दासीका हातबाट सम्मानपत्र लिन पाउँदिनँ? नआत्तिनुहोस् आमा भन्दै थिएँ। त्यसको समाधान आदरणीय महानुभावहरू, भोलिबाट यहाँहरू सबैले श्रद्धेय माताजीका हातबाट, देवी प्रतिभाजीका हातबाट सम्मानपत्र लिने अवसर पाउँदै हुनुहुन्छ। यो हाम्रो सौभाग्य पनि। कसैलाई काखा कसैलाई पाखा होइन, हामी सबैको साझा भावले यो अनुष्ठान अगाडि बढ्दैछ। मलाई विश्वास छ कम्तीमा पनि करिब 50 करोडभन्दा माथि आर्थिक सङ्कलन भएर यो दिव्य अनुष्ठान सफल हुन्छ। र त्यो पनि बाबा आमालाई राख्ने भवन, बाबु नानी बस्ने भवन दिव्य ऐतिहासिक हुनेछ। जुन अहिले तपाईँ गएर हेर्नुभयो भने भाडाको घर पनि यसरी राखिँदो रहेछ। आहा, मानव सेवा फाउन्डेसनले गरेको कर्म देखेर म त चकित भएँ भन्ने आवाज उठेको म सुन्ने गर्छु। भने तपाईँ हामी सबैले एक एक गरेर दिएको रकमले एउटा एउटा इट्टाले जोडेको भवन नेपालको नमुना हुनेछ। त्यो मात्र होइन श्रद्धेय महाराजले, यो क्षेत्रमा मात्र होइन, नेपालका सातौँवटा प्रदेशमा कुनै पनि आमाहरू बेसहारा बन्न नपरोस्, बाबु नानीहरू बेसहारा बन्न नपरोस्, हरेक ठाउँमा अब यस्तै खालका आश्रम निर्माण गरेर शिक्षा दीक्षा दिएर साँच्चै नमुना आश्रमको रूपमा विकास गर्ने जुन लक्ष्य राख्नुभएको छ, त्यसमा तपाईँ हामीले साथ दिनुपर्छ, दिनुपर्छ। दिन तयार हुनुहुन्छ? मलाई विश्वास छ कम्तीमा पनि 1000 भन्दा बढी यहाँ भक्तजनहरू म अभिभावक बन्छु भनेर आउनुहुन्छ, मलाई विश्वास छ भोलिका दिनबाट। र सँगसँगै मानव सेवा फाउन्डेसनको म आजीवन सदस्य बन्छु, अब जोडिए मानव सेवाका निम्ति भनेर भोलिदेखि लाइन लाग्नेछ। तपाईँहरूलाई अप्ठ्यारो भयो, कति आमाले मलाई आएर सोध्नुहुन्छ मञ्चमा, बाबु सचिवालय कता छ भनेर। मैले हात उठाउनुहोस् भन्दा भन्दै म यहाँबाट पनि हैरान भइसकेको छु। भोलिदेखि यहीँ रहन्छ सचिवालय, यही ठाउँमा सचिवालय रहन्छ। तपाईँहरूलाई अप्ठ्यारो पार्ने हाम्रो दायित्व होइन आमा बाबा, तपाईँसँग सहकार्य गर्ने दायित्व हाम्रो। त्यसैले अब यो महान कार्य सफल गराउने कि नगराउने, हात माथि लैजानुहोस् त, यही हो सङ्कल्प। अब ताली पिट्नुहोस्, मजाले हाँस्नुहोस्, जो हाँस्छ ऊ 100 वर्ष बाँच्छ। के चाहिएको छ जीवनमा हामीलाई? त्यसैले म आग्रह गर्दछु र आदरणीय महानुभावहरू, र सँगसँगै अर्को प्रसङ्ग, भोलिदेखि मानव सेवा फाउन्डेसनसँग जोडिने हाम्रा आदरणीय आजीवन सदस्यहरू साह्रै कम रकम, एकदमै थोरै रकममा एउटा आजीवन सदस्य बनाएर ती बाबु नानी बस्ने एउटा भवनका लागि पनि एउटा अलिअलि शेष बचोस् भन्ने हिसाबले मात्र 25,111 प्रदान गर्ने व्यक्ति मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुहुन्छ। हर हर महादेव। र सँगै बाँचुन्जेलसम्म हामी यो धरतीमा जतिसम्म आयु लिएर आएका छौँ, भगवानको कृपाले त्यति बेलासम्म हामी जोडिनेछौँ। र सँगसँगै जो यो महान कर्ममा ती नानीहरूको, ती बाबुहरूको म एकजना अभिभावक बन्छु भन्ने सङ्कल्प गर्नुहुन्छ, उहाँ यो महान कार्यमा सरिक हुँदा मात्र 1 लाख रुपियाँ जोड्दाखेरि बाबु नानीको हामी अभिभावक बन्छौँ। अभिभावक बन्न कतिजना तयार हुनुहुन्छ? त्यो चाहिँ यसो हात पाउँदा एकचोटि हात ल जोरदार ताली सम्मान, हजारौँ अभिभावक बन्नुहुन्छ, हामीलाई विश्वास छ, आशा छ। म विशेष सम्मान व्यक्त गर्न चाहन्छु, आजै मात्र सदैव प्रदर्शन दीप भट्टराईज्यू दिल्ली बजार काठमाडौँबाट रु 1 लाख प्रदान गरेर उहाँ आजीवन सदस्य बन्नुभएको छ, उहाँ विशेष गरी अभिभावक बन्नुभएको छ। जोरदार ताली सम्मान। हिजो मात्रै प्रतिमा मण्डल आमा अत्यन्त धार्मिक सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो, आमा प्रतिमा आमा रु 1,01,111 प्रदान गरेर बाबु ती बाबु नानीको म आजीवन सदस्य बन्छु भनेर घोषणा गर्नु। आखिर लिएर जाने के हो? मैले बारम्बार भन्छु आमा बाबा, एउटा दाउरो सल्कायो भने त्यो दाउरोबाट आएको खरानी बाती काट्न काम लाग्छ, त्यही बाती तपाईँले काटेर यहाँ ल्याउनु भएको छ। त्यो खरानीबाट अन्तिम घडीमा आर्यघाटमा जल्दाखेरि खरानी पनि काम लाग्दैन यो शरीरको। लिएर जाने के हो? लिएर जाने यही पुण्य कर्म हो। हामी बाँचौँ, ती बाबु नानीलाई पनि बचाउँ। हर हर महादेव। मलाई विश्वास छ भोलिदेखि अत्यन्त श्रद्धाका साथ हामीले विशेष गरी यहाँ हामीले निर्णय गरेका छौँ, जसले मानव सेवा फाउन्डेसनसँग जोडिएर आजीवन सदस्य बन्नुहुन्छ, अभिभावक बन्नुहुन्छ, उहाँहरूको हातबाट आरती पनि हुनेछ। खै त ताली पिटेको आफ्नो लागि आरती गर्न पाउनुहुन्छ। मातालाई भेट्न पाइएन, दर्शन पाइएन, यति गाह्रो भयो, के गर्ने बाबु, मैले यहाँ त पटुकीमा पैसा लिएर आएको छु, म त घरतिर फर्केँ भन्ने आवाजसम्म मैले सुने। नढाँटिकन भन्दाखेरि आज नाति भेट्न नपाउने भन्ने चिन्ता होइन, भेट्न पाइन्छ। भोलिदेखि लाइन लगाएर हामी यताबाट आउँछौँ, यताबाट हामी बिदा हुन्छौँ। है आफ्नो लागि ताली पिटेको। विशेष यहाँहरूलाई विशेष आग्रह गर्दै यहाँ धेरै महानुभावले सहयोग गर्नुभएको छ। यहाँका मठ मन्दिरहरू, क्रियापुत्री भवनदेखि लिएर हरेक ठाउँमा यो आवाज त टाढासँग गएको छ नि त, साउन्ड डिस्टर्ब त भएको छ, तर पनि केही छैन, गर्नुहोस् है गर्नुहोस्, यो हामी सबैको पुण्यकर्म हामी साथ दिन्छौँ भन्ने अब व्यवसायीहरूले हामी पनि कति दान दिने यो आज बाटोमा मलाई सोध्दै हुन्थ्यो महाराजजी कि हामीलाई साउन्ड डिस्टर्ब भयो होइन कि मैले कति गर्नुपर्ने हो भनेर कतिपय होटल व्यवसायले मलाई प्रश्न गर्नुभयो। एउटा अभिभावक बन्नुहोस् न त भन्ने अनुरोध मैले गरेको छु, किनकि हाम्रो लागि होइन यो, कसैको सेवाको निम्ति आखिर लिएर जाने के नै हो र। म सबै आमा बाबाहरू भोलिको दिनबाट यस्तो दिव्य कथा श्रवण गर्न पाइरहँदाखेरि श्रद्धेय महाराजले 1.5 वर्ष अगाडिदेखि यस्ता वक्ताहरू जसले राष्ट्रलाई मात्र होइन संसारलाई जोड्न सक्ने सामर्थ्य राख्नुहुन्छ। हेर्नुहोस् त, तपाईँकी छोरी, नेपाल आमाकी छोरी, योभन्दा ठुलो सौभाग्य केही छ? त्यसैले मलाई विश्वास छ यो मुख्य जुन खालको कार्यमा हामी अगाडि बढिरहेका छौँ यसलाई पूर्ण गराउने दायित्व र जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। जसले नेपालमा जन्मेर नेपालमा त मात्र 3 करोड जनसङ्ख्या छ, भारतको जनसङ्ख्या 1 अरब 50 करोडको हाराहारीमा जनसङ्ख्या भएको मुलुकमा अरबौं जनतालाई आह्लादित बनाउन सक्ने नेपाल आमाकी छोरी आज विश्वलाई एउटै सूत्रमा जोड्न सक्ने सामर्थ्य राख्नुहुन्छ देवी प्रतिभाले। योभन्दा ठुलो गर्वको विषय हामीलाई के हुन्छ? त्यसैले आमा बाबा हामीले युट्युब होस् या चाहिँ तपाईँको फेसबुक पेज होस्, लाखौँ लाख भक्तहरू वास्तवमा जोडिनु भएको छ। सब्सक्राइब हामी हेर्छौँ, लाखौँ जोडिनु भएको छ। अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो 1 लाख त नेपालमा आएर बोलिसकेपछि जोडिएछन्। म साँच्चै नेपालकै छोरी त हौ नि, हेर्नुहोस् त। आहा, मलाई विश्वास छ माताजी, यो अन्तिम 32 गतेसम्म हेर्दाखेरि 50 लाख नेपाली तपाईँसँग जोडिन्छन्। यो मेरो उद्बोधन हो, मेरो आवाज हो, यो आम हाम्रो भक्तजनको आवाज हो। यहाँलाई विशेषमा आग्रह गर्दछु, सबैको साथ सबैको सहयोगले मात्रै यो महान कार्य सफल हुन्छ। हर हर महादेव। नातिनु होला है, हरेक कार्यमा आत्ति हाल्नु हुँदैन, समस्याको समाधान हुन्छ, केही भएको छैन, समस्याको समाधान हुन्छ। हाम्रा स्वयंसेवक मित्रहरू अत्यन्तै क्रियाशील भएर लाग्नु भएको छ। सबैलाई विशेष सम्मान व्यक्त गर्दै भोलिका दिनदेखि हामीले एकदम लामबद्ध भएर दर्शन गर्नेछौँ। माताजीका हातबाट हामीले विशेष सम्मान लिनेछौँ र यहाँहरू सबैलाई म आग्रह गर्दछु, अनुरोध गर्दछु, यो महत्त्वपूर्ण कार्यमा यहाँहरूले साथ दिनुभएको छ, कति पनि नथाक्नु होला। हाम्रो मानव सेवा फाउन्डेसनका भाइ बहिनीहरू जो वास्तवमा कर्मचारी हुनुहुन्छ, हाम्रा आदरणीय व्यवस्थापकज्यूहरू अहोरात्र नसुतिकन यो कार्य सम्पन्न गर्नका लागि खट्नु भएको छ। यहाँहरू सबैजना खट्नुपर्छ, सबै लाग्नुपर्छ, सबै जाग्यो भने अवश्य पनि यो महान कार्य उदाहरणीय बन्नेछ। वास्तवमा कोटि होम होस् त यस्तो होस्। आज देश मात्र होइन संसारभरि यो आवाज उठिरहेको छ। 32 गते अन्तिम दिन पनि यो आवाज उठ्नेछ। तर पनि यो आवाज उठाइरहँदाखेरि ओहो फलानुले यत्रो कार्यक्रम गर्यो, यसलाई कहाँबाट बिथोल्नु होला, कहाँबाट चाहिँ तपाईँ यो सक्ने होला भनेर डाहा र ईर्ष्या गर्नेहरू पनि ए हजुर अगाडि बढ्नुहोस् न त म छु भनेर आवाज आउने बेला आइसकेको छ। हामीलाई त्योभन्दा के चाहिएको छ? हर हर महादेव, त्यही चाहिएको छ। त्यसैले आदरणीय आमा बाबाहरू पानी प्रशस्त पिउनु होला। पानीको प्रबन्ध सबै मिलाउनु भएको छ हाम्रो स्वयंसेवक मित्रहरूले। पानी पिएर बस्नु होला र प्रसाद पनि खाने व्यवस्थापन हुन्छ। र सबैलाई आग्रह गर्दै अब हामी सबैजना आरतीमा प्रवेश गर्छौँ। त्योभन्दा अगाडि हाम्रा अति विशिष्ट एकजना दानदाता जसले यो महान कार्यलाई सफल गराउनका लागि ठुलो सहयोग गर्नुभएको छ, म श्रद्धेय नर्विक हस्पिटल परिवार र सँगसँगै हाम्रा अति विशिष्ट दाताहरू पनि आउनु भएको छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। धार्मिक पुस्तक प्रदर्शनीमा हाम्रो उद्धव घिमिरेज्यू, विशेष गरी श्रीकेश पानी दैनिक 1000 लिटर भन्दा बढी पानी प्रदान गर्ने उहाँले घोषणा गर्नुभएको छ। श्रीकेश तेल परिवारलाई जोरदार ताली सम्मान, जति पानी चाहिन्छ हामी दिन्छौँ भन्ने आवाज छ। र गौरी पत्रिका हाम्रो आदरणीय अर्जुन लामिछानेज्यू एकपल्ट जोरदार ताली सम्मान छ, ठुलो सहयोग गर्नुभएको छ। यो बीचमा मैले देखिरहेको छु साई युवा शक्ति नेपालका अध्यक्ष, अत्यन्त क्रियाशील व्यक्तित्व, यो महान कार्यलाई सफल गराउनका लागि उहाँको ठुलो भूमिका छ। म पशुपति खड्काज्यूलाई एकपल्ट अग्रभागमा आएर परिचित भइदिनका लागि र आसन ग्रहणका लागि म आग्रह गर्दछु। एकपल्ट उहाँको सम्मानमा जोरदार ताली सम्मान। र सँगै पर्सीको दिनबाट युवाहरू क्रियाशील भएर यहाँ लाग्नुहुनेछ, त्यो सबै प्रबन्ध उहाँले मिलाउनु हुनेछ। जय होस्। पशुपतिजी अगाडि आउनुहोस् त, यो सम्मान गरौँ। यसै गरी आदरणीय रोहित केसीजी, यहाँलाई विशेष सम्मान छ। रोहितजी अत्यन्त सामाजिक धार्मिक व्यक्तित्व हुनुहुन्छ। रोहित केसीजी, उहाँलाई सम्मान। र सम्पूर्ण सुरक्षा प्रबन्धदेखि काहीँ कतै अप्ठ्यारो नपर्ने गरी कार्य सम्पादन गर्ने दायित्व र जिम्मेवारी पशुपतिजीले लिनुभएको छ। एकातर्फ उहाँले सहयोग गर्नुभएको छ। र महाकाल सेनाले त हरेक क्षण हरेक घडी अब मैले के गर्नुपर्छ, पुगेन कि महाराजजी म छु भन्ने पशुपतिजीको आवाज हो। महाकाल सेनाको भूमिका त अत्याधिक महत्त्वपूर्ण छ, म पनि छु है भन्ने पशुपतिजीको विशेष भूमिका रहनेछ। युवा उद्यमी, प्रतिष्ठित व्यवसायी, यो राष्ट्रलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, यो मुलुकको वैदिक सनातन धर्म बचाउनुपर्छ भन्ने आवाज उठाउने अभियन्ता पनि उहाँलाई जोरदार ताली सम्मान छ। जय होस्, मलाई विश्वास छ। र सँगसँगै आदरणीय रोहित केसीजी एकपल्ट जोरदार ताली सम्मान। अत्यन्त क्रियाशील सामाजिक धार्मिक व्यक्तित्व रोहितजी, यहाँलाई हृदयबाट सम्मान व्यक्त गर्दछु, एउटा जोरदार ताली सम्मान। र सँगसँगै हाम्रो आदरणीय लीलाधर सापकोटाज्यू, लीलाधर हाम्रो दानवीर, अति विशिष्ट दानवीर दाता। मैले लीलाधरजी म त अनुरोध गर्ने मान्छे नै हो, आखिर संसारभरि आदरणीय आमा बाबाले हेरिराख्नु भएको छ। ल लीलाधरजी अगाडि आउनुहोस् त, आउनुहोस् आउनुहोस्। अति विशिष्ट व्यक्तित्व एकैछिन लीलाधरजी, लिएर जाने संसारमा कसैले केही होइन। मैले अनुरोध गर्छु, मिल्छ र हुन्छ भने एउटा अभिभावक बनिदिउँ भन्ने मेरो अनुरोध हो, किनकि लिएर जाने केही छैन। एकपल्ट जोरदार ताली सम्मान व्यक्त गरौँ। रु 30,000 भन्दा माथि दान गर्नुभएको छ, एकपल्ट जोरदार ताली सम्मान। हाम्रो आदरणीय लीलाधर सापकोटा, नन्दकला सापकोटा, पवित्रा गौतम सापकोटा, सुनबल नगरपालिका 4, नवलपरासी, लुम्बिनी प्रदेशबाट। ल माताजीको हातबाट, देवी माको हातबाट हेर्नुहोस् त, अहिले सम्मान सुरु भयो। ल जोरदार तालीले सम्मान छ, विशेष विशेष सम्मान छ। हाम्रो आदरणीय लीलाधरजी अत्यन्त धार्मिक सामाजिक व्यक्तित्व हुनुहुन्छ। लीलाधरजी यता आउनुहोस् त, एकचोटि जोरदार ताली सम्मान व्यक्त गरौँ। विशिष्ट कार्यक्रमहरू गर्दाखेरि होस् या अन्य कर्ममा उहाँको ठुलो भूमिका छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्। विशेष सम्मान भाव व्यक्त गर्दै अब हामी आरतीमा प्रवेश गर्छौँ। यहाँहरू सबैजना आरतीमा प्रवेश गर्नुभन्दा अगाडि उर्मिला खड्का, ललितपुर महानगरपालिका धोबीघाटबाट रु 25,100 प्रदान गरी मानव सेवा फाउन्डेसनको उहाँ आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली सम्मान। ल मैले प्रसङ्ग जोड्ने बित्तिकै आजीवन सदस्य बन्न आरम्भ गर्नुभएको छ। जय होस्, किनकि यो महान कार्यलाई सफल गराउने दायित्व हामीसँग छ। दान रहरले गर्ने हो, दान करले होइन, दान ऋण गरेर पनि दान गर्ने होइन, तर जीवनमा कमाएको 10% यस्तै पुण्य कर्ममा दान गर्नुपर्छ। त्यो शास्त्रमा लेखिएको छ। जय हर हर महादेव। यहाँलाई विशेष गर्दै अब हामी आरतीमा प्रवेश गर्छौँ। हाम्रो आदरणीय उर्मिला खड्काज्यू मञ्चमा आइदिनु होला। यहाँलाई विशेष अनुरोध गर्दै अब हामी आरतीका लागि म कलाकार मित्रहरूलाई विशेष अनुरोध गर्दछु। जय श्री राधे।
ओम
ज्वालामालिन्यै नमः, रत्नेश्वर्यै नमः, गन्धाक्षतपुष्पाणि समर्पयामि। ॐ आरार्द्रिपार्थिवगुं राजाः पितुरपरायिधामभि दिवाः शादागुषि बृहति वितिष्ठासा आद्वेगं वरदते दामाः।
श्री बांके बिहारी तेरे आरती गाऊं, आरती गाऊं प्यारे आपको मनाऊं, आरती गाऊं प्यारे आपको मनाऊं। श्री बांके बिहारी तेरी आरती गाऊं, बांके बिहारी तेरी आरती गाऊं, हे गिरधारी तेरी।